नमस्कार सम्पूर्णमा। आज मैले यस्तो विषय लिएर आएको छु जो रतन कार्की है, फुटबल जो गेम म्याच भइरहेको थियो त्यति बेला चाहिँ उहाँले चाहिँ सायद उहाँले वेटिङ गर्ने क्रममा चाहिँ मार्नुपर्छ भन्ने खालको चाहिँ कुरा निकाल्नु भएको थियो। त्यो भिडियोमा चाहिँ राम्रोसँग रिसर्च गर्दै हेर्दाखेरि चाहिँ उहाँले केपी ओली सर, हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओली शर्मालाई चाहिँ उहाँले चाहिँ भनेको जस्तो देखियो होइन। त्यतिको लागि पनि हाम्रो देशको फेरि राज्य कस्तो छ कि होइन, लुटेराहरू पक्रेर ल्याउन सक्दैन, लुटेराहरूसँग मिलेर चाहिँ पार्टनरमा चाहिँ लुटिरहेको छ। एउटा मान्छेले त्यत्तिकै हाबो भरमा भनिदियो भने उसलाई चाहिँ साइबर केस समथिङ केसहरू लगाएर चाहिँ उसलाई चाहिँ नेपाल बोलाइँदैछ भन्ने खालको कुरा आएको छ होइन। तर यति गऱ्यो भने 84सम्म टिक्ला जस्तो छैन यो सरकार। यस्तै यस्तै काम गर्दै गयो भने होइन, जनताको पक्षमा केही पनि नगर्ने, खालि खालि नचाहिने नचाहिने जनतालाई दुःख दिने काम होइन। उसले भन्यो त होइन, उसलाई चाहिँ अब त्यही उतैको जापानको दूतावाससँग चाहिँ कुरा गरेर चाहिँ उसलाई चाहिँ वहीँदेखि माफी माग्न पनि लगाउन सकिन्छ होइन।
त सुत्न पर्यो यार।
तर त्यत्रो नै सरकारले त्यत्रो टावर पावर देखाउनु पर्ने जरुरत पनि छैन भन्छु है म। अनि चाहिँ उहाँले भन्नुभयो, उहाँले गल्ती गर्नुभयो, त्यो ठिकै छ, उहाँले पनि माफी माग्नुपर्छ। किनभनेदेखि अलिकति आफ्नो माउथलाई पनि अलिकति ओपन गर्नु छ भनेर चाहिँ त्यसरी गर्नु हुँदैन, अब अलिकति सम्हालेर बोल्नुपर्छ। त्यो किनभनेपछि हुन त त्यहाँ ब्लगर हो होइन, भिडियोहरू बनाउने हाल्ने गर्नुहुन्छ, अनि अलिकति बुझेर पनि बोल्नुपर्छ है। अलिकति यस्तो चिजहरूमा आफू कन्ट्रोभर्सीमा परिन्छ, त्यो पनि यादहरू गर्नुपर्छ होइन। तर यो हाम्रो देशको नेतालाई त्यति त कम्ती नै थियो, त्यति त भन्नुपर्ने थियो। तर के गर्नु, राज्य नै सबै उनीहरूको हातमा छ, हाम्रो केही पावर लाग्दैन। हामीले देखाउने भनेको 84मा हो, यो सबैको बदला लिने हो।
नेपालको काम राम्रो
र चाहिँ हाम्रो देशमा के भइरहेको छ भन्दाखेरि एक्ज्याक्टली भन्ने हो भने जुन भ्रष्टाचार एकदम नियन्त्रण गऱ्यो भने चाहिँ हाम्रो देशमा अलिकति विकास होला भन्ने हो। जो भ्रष्टाचार गरिरहेको छ, जो के भन्छन् कर्परेसन गरिरहेको छ, त्यो नै राज्य चलाइरहेको छ। मेन कुरा भन्ने हो भने, सिधा सिधा कुरा भन्ने हो भने उनीहरूले राज्य चलाएको छन्। त्यसकारण पनि यो हाम्रो देशमा अहिले कायापलट होला, विकास होला, हामीले देशमा फर्केर काम गर्न पाइएला, आफ्नो देशमा शान्तिमा काम गरेर आफ्नो फ्यामिली परिवारसँग बस्न पाइएला भन्ने सोच्ने पनि त्यस्तै हो। तर यो सोच्ने मात्रै हो। त्यही भएर चाहिँ हामीले मतदान फेर्नुपर्छ भन्छु है म सबलाई। जति पनि हुनुहुन्छ हाम्रो अहिलेको चाहिँ एकदम राम्रो राम्रो जो सत्य तथ्य होइन, सत्यमा टिकेर चाहिँ न्युजहरू बनाउने हुनुहुन्छ, हाम्रो विकास साई हुनुहुन्छ, टङ्क समथिङ के हुनुहुन्छ उहाँहरू, अनि रोशन श्रेष्ठ भन्ने होइन, धेरै हुनुहुन्छ यस्तो यस्तो धेरै सब्सक्राइब भएको अथवा चाहिँ ऊ भएको चाहिँ हाम्रो न्युजहरू पत्रकार भनौँ, सायद उहाँहरूको लाइसेन्स छ छैन त्यो मलाई थाहा भएन होइन, उहाँले नाम, तर उहाँहरूले चाहिँ राम्रो राम्रो न्युजहरू चाहिँ दिनुहुन्छ जनतालाई, सत्य के हो त्यही दिनुहुन्छ। उहाँहरूले पनि भन्नुभएको छ र म पनि भन्छु, म पनि अलिअलि बनाउने गर्ने गर्छु, मेरो पनि अलिअलि हुनुहुन्छ फ्यान फलो, अलिअलि मेरो च्यानलमा हुनुहुन्छ। मलाई त चिन्नु भए पनि नभए पनि होइन, मैले यस्तो यस्तो भिडियोहरू हाल्ने, यस्तो चिजहरूमा सपोर्ट गर्ने गर्छु होइन, अलिकति सिङ्गिङ पनि गर्छु, तर गीत मात्रै गाएर पनि हुँदैन यसो होइन। देशको लागि पनि सोचौँ न, केही राम्रो सन्देशहरू अपडेटहरू गरौँ न, मान्छेलाई जानकारी दिउँ न भन्ने हिसाबले चाहिँ म पनि अलिअलि लागौँ जस्तो लाग्छ होइन। त्यही हो, के भन्छ भने उहाँले पनि माफी मागिसक्नु भएको छ होइन। माफी मागिसक्नु पछि नै गल्ती, आफ्नो गल्ती महसुस गर्नु नै ठुलो कुरो हो। तर हाम्रो देशका नेताहरूले त आफ्नो गल्ती महसुस पनि गर्दैनन्, एउटा कानले सुनाउने अर्को कानले उडाउने गर्छन्। कमसेकम रतन कार्कीले त सरी पनि माग्नुभयो, उहाँले माफी पनि माग्नु भएको छ, माफ पनि गरिदिनुपर्छ। गल्ती राज्यले धेरै नै गरेको छ, सरकारले यो द्वितीय सरकारले धेरै गल्ती गरेको छ, त्यस्तो चिजलाई माफ हुन्छ। उहाँले एउटा गल्ती गर्नुभएको छ, त्यसलाई माफ भएन भने त अब जनता पनि त्यसै चुप लाएर बस्नेवाला छैनन्। अहिले पनि जनता त आन्दोलनमै छन्, जनता अहिले बाहिरै छन्। अझै पनि रवि लामिछानेज्यूलाई पनि उहीँ तपाईँहरूले चाहिँ हरेक चिजको जाल जेल गरेर चाहिँ राखिएको छ। अब जीबी राईलाई चाहिँ पक्रेर ल्याएर राख्न नसक्ने, जुन सोझो छ त्यसैलाई आफ्नो 84मा चुनाव बचाउनको लागि जति जेसुकै गर्नुहोस्, जनता बाठा भइसकेको छन्। हिरो अहिलेको 21 सेन्चुरीमा मुभीहरू हेर्दै आएको मान्छेले, फिल्महरू हेर्दै आएको मान्छेले भिलेन कुन हिरो कुन भनेर चाहिँ सबैले चिन्नु भएको छ। त्यो होइन, अब त्यो पुरानो जमाना गयो कि त्यो पुरानो जमाना न्युज थिएन, केही थिएन। यो एउटा न्युजले तपाईँहरूको पार्टीहरूको न्युजले जे लेखे पनि त्यही पताउने जमाना थिए, आज विश्वास गर्ने जमानाहरू थिए, आजभोलि त्यस्तो छैन होइन। सबले अब फेसबुक यता इन्स्टा यत्र तत्र सर्वत्र छ होइन। सञ्जाल यस्तो बलियो भएको छ, पावरफुल यति भएको छ, दुनियाँ मान्छेले यो सञ्जाल चलाउँछ होइन। यो अब चाहिँ नि आउडे बाउडे हावाबाजी काम नगर्दा हुन्छ, यस्ता उ नगर्दा हुन्छ। अझै पनि समय छ, अहिले 81 छ भनेपछि लगभग 82 हुन लागेको छ होइन। 82 हुन 3-4 वर्ष छ। तपाईँले राम्रो काम गरेर देखाएर देखाउनुहोस् न, तपाईँहरूको दुई तिहाईको सरकार छ, राम्रो छ सरकारमा हुनुहुन्छ, तपाईँले राम्रो काम गरेर देखाउनुहोस् न होइन। त्यो कसैलाई उता मन्टो पारेर आफू माथि बन्न खोज्दाखेरि आफै तलतिर हुने हो। यति कुरा चाहिँ याद राख्नुहोस्। हस् त, धन्यवाद, नमस्कार। म गणेश विशी।
यादले मन दुख्छ तन दुख्छ जति तिमीलाई सम्झिन्छु, झन् दुख्छ हितको परानी, मेरो हितको परानी। अब कहिले होला राख मेरो साथ तिम्रो सिरानी। मन दुख्छ तन दुख्छ जति तिमीलाई सम्झिन्छु, झन्